अखण्डता र लोकतन्त्रताको लागि आफ्नो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रअनुसार सम्माननीय राष्ट्रपतिज्यूले आजका मितिबाट युवा संसदको बैठक प्रारम्भ गर्नुभएको छ। माननीय युवा सदस्यहरू, अब बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यवाही प्रारम्भ हुन्छ। आजको शून्य समयमा बोल्न चाहने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। यसमा प्रत्येक वक्ता माननीयहरूका लागि 1 मिनटको समय छुट्याएको छु। सो समयभित्र आफ्नो भनाइ राखिदिनुहोला। माननीय अञ्जना बानिया, समय 1 मिनट।
सम्माननीय सभामुख महोदय, हालसम्म देशमा भइरहेका निर्माण सम्बन्धी अधिकांश कामहरू निर्माण व्यवसायीले गरिरहेका हुन्। एउटै निर्माण व्यवसायीले धेरै ठेक्का लिने र काम नगर्ने प्रवृत्ति बढेको छ। सम्माननीय महोदय, सरकारले हालसम्म निर्माण व्यवसायीलाई नियमन गर्ने कुन कानुन छैन? यसमा मन्त्रालयले के सोचिरहेको छ त? धन्यवाद।
1 मिनट।
सम्माननीय नीति भए तापनि यो नारामा मात्रै सीमित भएको छ र शुद्ध खानेपानी वितरण गर्न सकिएको छैन। त्यस्तै चेलीबेटी बेचबिखन पनि हाम्रो देशमा बढ्दै गइरहेको छ। छुवाछुतले यसरी जड गाडेको छ कि जसले हामीले हटाउन त के, जसले हटाउने बारेमा सोच्न पनि सकिएको अवस्था छैन। बालबालिकाहरूको दिन प्रतिदिन बलात्कृत भइरहेका छन्।
माननीय सदस्य, समयको ख्याल गरिदिनुहोला।
उनीहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ बाल हिंसालाई भनेर यसमा सोच्न जरुरी छ। नेताहरूले सधैँ भोट
आफ्नो ज्यान गुमाएर बाकसमा फर्किएका छन्। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? यसतर्फ सरकारको के कस्तो कार्यक्रमहरू रहेका छन्? सम्बन्धित मन्त्रीबाट जवाफको अपेक्षा गर्दछु। धन्यवाद।
तर कसैले पनि ध्यानाकर्षण नभएमा प्रचार प्रसार गर्न सकेको छैन। यसप्रति मन्त्री निकायको ध्यानाकर्षण गराउन चाहन्छु।
समय 1 मिनट।
संसद। हाम्रो नगरपालिकामा धेरै युवाहरू लागु पदार्थ लगायतका अन्य कुलतहरूमा फसिरहेका छन्। खेर गइरहेको छ र यसरी कुलतमा फसेका युवाहरूलाई कसरी यसबाट मुक्त गराउन अपेक्षा गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज पनि हाम्रो समाजमा महिला हिंसा, बालविवाह, छुवाछुत हुनुका साथै समाजमा भएका व्यक्तिहरूले दान रक्सी खाएर समाजमा विभिन्न किसिमका नकारात्मक घटनाहरू एकदम कुनै पनि राम्रा खालका नीतिहरू ल्याउन सकेका छैनन् र सफल पनि भएका छैनन्। यस सम्बन्धित मन्त्रीले ध्यान आकर्षित गर्न म आग्रह गर्दछु।
शून्य समयको कार्यवाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समयको कार्यवाही प्रारम्भ हुन्छ। आजको विशेष समयमा बोल्न चाहने माननीय सदस्य।
सीसी क्यामेरा जडान गरिएको छ, तैपनि सुनसान स्थान र बेनी नगरपालिकाको ठिक अगाडि दरबार बस पार्कमा सीसी क्यामेरा र बत्ती सही प्रयोगमा आएको छैनन्। जडान गरेको बत्तीहरूको लागि कयौँ विद्यार्थीहरू सुनसान स्थानमा कयौँ विद्यार्थी आम मानिस जो आफ्नो लागि असुरक्षित महसुस गर्दछन्, त्यो समाधानको लागि पहल कहिलेबाट सुरु गर्ने? सम्बन्धित विभागीय मन्त्रीबाट जवाफको अपेक्षा गर्दछु। युवा जो केही बन्ने सपनाले आफ्नो घर लिलामी राखेर पढ्छन्, तर अफसोस घर लिलामी होला तर त्यो युवाले जागिर पाउँदैनन् भने राजनीतिक सोच र शक्तिको आधारमा मन्त्रीको सचिवदेखि पिउनसम्म पाउ लगाउनुपर्छ। सम्मानीय सभामुख महोदय, बेरोजगारीको कारण लाखौँ युवा विदेशीको मात्र छैनन्, लास पनि फर्किएका छन्। बेरोजगारीको कारण युवा लागु पदार्थको दुर्व्यसनीमा फसिरहेका छन्। यो समस्याको समाधानको लागि युवा लक्षित गरी
पर्यटक स्थल गलेश्वर जाने, गलेश्वर धाम र मुक्तिनाथ जाने बाटोमा पर्ने बस पार्क अत्यन्तै फोहोर र अव्यवस्थित छ। नेताहरू आउँदा मात्र सफा गर्ने, एक दुई दिनपछि त्यस्तै हुन्छ। त्यस फोहोर मैलामा कसैको ध्यान जाँदैन। बेनी बजारको फोहोर मैलाको कारणले पवित्र कालीगण्डकी समेत दुर्गन्धित हुँदै गएको छ। नेपाललाई भ्रमण वर्ष घोषणा गरी भ्रमण वर्ष मनाइरहेका त छन्, तर मुक्तिनाथ जाने बाटोमा नै यस्तो फोहोर मैला भयो भने हाम्रो ठाउँमा आउने पर्यटकहरूको सङ्ख्या दुर्गन्धितको कारणले घट्ने सम्भावना हुन्छ र यस फोहोर मैलालाई के कसरी गर्दा व्यवस्थित हुन्छ भनेर ध्यान आकर्षित गराउन म चाहन्छु। सभामुख महोदय, हाम्रो समाजमा कतिपय बालबालिकाहरू आफ्नो आमा बुबा हुँदाहुँदै पनि नभए जसरी हिँड्नु परेको छ। आफ्नो घरको आर्थिक स्थिति कमी कमजोरी भएको कारणले विद्यालय समेत जान सकेका छैनन्।
माननीय मान्य सदस्य, समयको ख्याल राख्नुहोला।
बाटोमा हिँड्दा र बसमा चढ्दा पनि खुट्टा ढोगेर पैसा समेत माग्ने क्रियाकलापहरू गर्दै आएका छन्। त्यस्ता बालबालिकाहरूलाई कसरी शिक्षा प्रदान गर्न सकिन्छ, त्यस कुरामा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय मनिता गौचन, समय 3 मिनट। माननीय मनिता गौचन, समय 3 मिनट।
सम्माननीय महोदय, म वडा नम्बर 8 को सांसद। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार मान्छेको चाप धेरै हुन्छ नै, साथै बजारभित्र गाडीहरूको पनि चाप धेरै नै छ। बजार व्यस्त रहँदा बजारभित्र ट्राफिक जाम निकै नै हुने गरेको छ। अझसम्म पनि यो ट्राफिक जामलाई व्यवस्थापन गर्न सकिएको छैन। गाडीहरू जताभावी पार्किङ गरेर जाम बढेको छ। यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु महोदय। अशिक्षित व्यक्तिहरूलाई प्रमुख उद्देश्य नखुलाई बनाइएको निर्णय सही गराई बनाइएको कभरहरूले गर्दा बेनफा आँट छ। यसको व्यवस्थापन गरिदिन यहाँमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय कुसुम सुनार, समय।
सरकारले के कस्ता नीतिहरू अपनाएको छ? म सुन्नमा आएको छ कि म्याग्दीदेखि बागलुङसम्मको झोलुङ्गे पुल निर्माणहरूको क्रममा बालबालिका त्यहाँ बालबालिका काटेर बलि दिइयो रे। के यो सत्य कुरा हो? यदि हो भने किन सरकार चुप लागेर बसिरहेको छ? एउटा मानिसको आवश्यकता पुरा गर्नको लागि अर्को मानिसको ज्यान लिनु के यो उचित छ? सरकारको ध्यान नभएकै कारण यस्ता अपराधहरू बढ्दै गएका छन्। समाजमा महिला हिंसा बढ्दै गइरहेको छ, उनीहरूलाई पोक्सीको आरोप लगाइन्छ। के यो महिला प्रति भएको अपराध होइन? छाउपडी प्रथा त हट्यो भन्नुहुन्छ, तर पनि अहिले हाम्रो गाउँघरमा पनि।
भएको छैन र त्यहाँ विकासको लागि अत्यावश्यक पूर्वाधारहरू जति विकास हुनुपर्ने त्यति विकास भएको छैन। पिच हुने बाटो यति वर्ष हुँदा पनि पिच हुन सकेको छैन। यो स्थानीयको कमी कमजोरी कि नगरपालिकाको? तपाईँहरूले बजेट छुट्याउन नसक्नु भएको हो कि हाम्रा माननीय प्रतिनिधिहरूले उपयोग गर्न? सभामुख महोदय, वर्तमान स्थितिलाई हेर्ने हो भने हाम्रो म्याग्दी जिल्लामा बलात्कारका केसहरू दिन प्रतिदिन बढ्दै गएका छन्। त्यस्ता महिला हिंसा कम गर्नका लागि नगरपालिकाले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हो, तर भएको छैन। त्यसमा मैले धेरै कमी कमजोरीहरू भेटाइरहेको छु। जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा पुग्नु पर्ने हो, तर त्यहाँ पुगेको छैन। आखिर कहिले सभामुख महोदय? यसमा नगरपालिकाले महिला हिंसा सम्बन्धी कार्यक्रम पहल गर्ने कि नगर्ने सभामुख महोदय?
माननीय मान्य सदस्य, समयको ख्याल गरिदिनुहोला।
धन्यवाद।
अब म प्रमुख प्रतिपक्षी दलका नेता विशाल।
सडक साँगुरिएको छ, यहाँ गाडी जामहरू परिरहेको छ, यहाँ बिरामी एम्बुलेन्सहरू पनि प्रशस्त पाइँदैन। यहाँ बिरामीहरू गाउँदेखिबाट सहरसम्म आउने बेलामा उनीहरूको ज्यान गइरहेको हुन्छ। खै यसमा सरकारको ध्यान आकर्षण भएको खै के हेर्छ सरकारले? सरकारको ध्यान आकर्षण गर्नु पर्यो। गाउँ गाउँमा एम्बुलेन्सहरू पुर्याइनु पर्यो। त्यहाँ बिरामी भएका दुई जिउ दिदीबहिनीहरूलाई सहयोग गर्नु पर्यो, एम्बुलेन्सहरूको व्यवस्था गर्नुपर्छ। एम्बुलेन्स गरिन्छ भन्दा भन्छ सरकारले, तर लागू गर्दैन। त्यो सीमित पानामा मात्र सीमित हुन्छ, तर लागू गर्दैन कहिले। अर्को आयो हाम्रो खोला नालामा बाँध बन्द भएको छ भन्ने कुरा सुनिन्छ, तर खै बाँध बन्द भएको एक महिना नहुँदै खोला बढ्दै आउँछ अनि त्यो भत्किएर जान्छ। अनि हाम्रो कालीपुरमा रहेको बस पार्कको जुन ढलान गरिएको छ, ढलानको सिँढीहरू हेर्नुहोस्, ढलानको सिँढी बनेको 2-3 दिन हुँदैन, चालु भएको 2-3 हुँदैन, सडकका सिँढीहरू भाँचिएका छन्। त्यसलाई खै फेरि मर्मत गरेको खै सरकारले त्यसलाई फेरि ध्यान आकर्षण गरेर फेरि मर्मत गर्नुपर्छ त्यसलाई। कालीपुरमा जुन हाम्रो अहिले गाउँ गाउँमा खानेपानी एक घर एक धारा भनेर भाषण छाड्नुभयो, भोट माग्ने बेलामा एक घर एक धारा, जुन ठाउँमा पानी हुँदैन त्यो ठाउँमा पानी पुऱ्याइदिन्छु भनेर सरकारले भाषण गर्नुभएको थियो। सम्मानीयज्यू, त्यहाँ पानीको धारा पाइँदैन गरिबीहरूलाई। जुन गरिबीहरूले स्कुलमा पढ्न पाउने अधिकार त थियो, तर त्यहाँ पाउन गरिबीका छोराछोरीहरूले पढ्न पाएका छैनन्। जुन आफूले सरकारमा पनि उनीहरूले माग गरिसकेका छन्। सरकारका छोराछोरीहरू परदेशमा गएर इन्जिनियर डाक्टर पढेका छन्। गरिबका छोराछोरीहरू सायद नेपालमा पनि उही माटोसँगै खेल्न पाएका छन्। उनले जुन पढ्छु म गर्छु भनेर जुन आत्मबल बढी प्रयोग गरेर उनीहरू जान्छन्, तर उनीहरूलाई देशले कुनै उ गर्न सकेको छैन। खै तिनीहरूलाई पनि मौका दिनु पर्यो, मौका अवसरहरू दिनु पर्यो। भोलि कति माथि छ हाम्रो देश, हेर्नुहोस् कति पहिला भएर पनि हाम्रो देश उही तलको तलै छ। किनभने हाम्रो देशमा युवाहरू उही।
माननीय सदस्यहरू, आजको विशेष समयको कार्यवाही यही समाप्त।
प्रसिद्ध पर्यटकीय तथा धार्मिक स्थल मुक्तिनाथ जाने बाटोमा पर्ने मुख्य बाटोमा हाम्रो बेनी बजारको प्रवेशद्वार रहेको बस पार्क व्यवस्थापनको कुरा उठाउन सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू देख्न सक्नुहुन्छ, केही ठाउँहरूमा ढलान गरी त्यस ठाउँको व्यवस्थापन गरिसकेको छ, ढल नालीहरू निर्माण गरिसकेको छ र अन्य मूल कार्यहरूलाई निर्माण गर्नको लागि डिपिआर तयार गरी हामी कहाँ पेश भइसकेको छ र आउने आर्थिक वर्षमा बजेट विनियोजन गरी त्यस काम छिटै नै निर्माण हुने विश्वास दिलाउँछु। र बस पार्क व्यवस्थापनका बस पार्क वरपरका फोहोर व्यवस्थापनका कुराहरूका लागि नियमित कर्मचारीहरू परिचालन गरिसकेको छ र सडक बत्तीहरूका कुरा हामीलाई माननीयज्यूले सचेत गराउनु भइसकेको छ। सडक बत्तीहरू हामीले ठाउँ ठाउँमा बजारहरूमा गल्ली गल्लीमा बत्ती जडान गरिसकेका छौँ। बत्ती नभएको बेलामा सोलर बत्तीको पनि व्यवस्थापन गरेका छौँ र कहीँ कतै बिग्रिएको र काम नगर्ने कुरा हामीलाई सचेत गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र यी घरहरूलाई हामीले भत्काएर यो समस्याको समाधान गर्न सकिँदैन। त्यसैले अहिले यो समस्या हेर्दाखेरि
माननीय मन्त्रीज्यू, समयको गर्दा।
जथाभावी गाडीहरू पार्किङ गरेर ट्राफिक जाम हुने गरेको छ, त्यसलाई समाधान गर्न सक्छौँ हामीले। ट्राफिकलाई नियमित परिचालन गरेर त्यस गाडीहरू हटाएर बाटोहरू साँघुरो भएका ठाउँमा खुल्ला गर्न सक्छौँ र अन्य समस्याहरूलाई हामीलाई सचेत गराउनु भएकोमा धन्यवाद र ती समस्याहरूलाई।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, माननीय सदस्यज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू उठान गर्नुभएको छ। त्यसको लागि सर्वप्रथम त काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1000-1500 को हाराहारीमा युवाहरू विदेश जान्छन् भनेर म आफैले समाचार पढेको थिएँ। तर विगतका दिनहरूमा भन्दा अहिलेका दिनहरूमा त्यो विदेश जाने युवाहरूको सङ्ख्या घटेको छ। साँच्चीकै हाम्रा गाउँका बाँझा खेतहरू हामीले कमै मात्रामा देख्न पाएका छौँ। युवाहरू आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। र सबै मान्य सदस्यज्यूहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, तपाईँले निजी विद्यालयको कुरा उठाइरहँदा तपाईँ र तपाईँ सबैले सरकारी विद्यालयमा आफ्ना नानी बाबुहरूलाई भर्ना गराउनु हुन पनि अनुरोध गर्न चाहन्छु। किनकि हामी आफैले निजी विद्यालयको विरोध गर्ने र हामी आफै निजी विद्यालयमा आफ्ना नानी बाबुहरूलाई भर्ना गराउने गरेका छौँ। यो हामीले गलत गरिरहेका छौँ। त्यसैले आजैदेखि हामीले सरकारी विद्यालयको गुणस्तर उकास्नु छ भने आजैदेखि आफ्ना नानी बाबाहरूलाई सरकारी विद्यालयमा भर्ना गराउनु हुन अनुरोध गर्न चाहन्छु। एकजना मान्यज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण प्रश्न रत्नेश्वरको खेल मैदानको विषयमा उठान गर्नुभएको थियो। म एकचोटि कार्यक्रममा सायद 2070-71 सालको कुरा हुनुपर्छ, रत्नेश्वरको एउटा कार्यक्रममा सहभागी हुने अवसर पाएको थिएँ। त्यति बेला रत्नेश्वर मलाई अत्यन्तै मन परेको थियो। त्यति बेला त्यहाँ समथर मैले एउटा जग्गा देखेको थिएँ। त्यसको विषयमा मैले त्यति बेला कार्यक्रममा मनमा नै महसुस गरेको थिएँ र त्यहाँका माननीय भूपेन्द्र थापा र मैले कालीपुरको कभर हलको विषयमा कुरा उठान गर्नुभएको थियो। साँच्चीकै फेरिको एलएमबी ब्याङ्कबाट 7% ब्याज दरमा 7 लाख बराबरको शैक्षिक लोन केही गर्न सक्छौँ। हामीले पढ्यो भने पनि हामीले शैक्षिक लोनबाट लगायत हामीले अन्य धेरै कुराहरू यतै व्यवसाय गरेर पनि हामी नेपालमै बस्न सक्छौँ, नेपालमा हामी केही गर्न सक्छौँ।
माननीय मन्त्रीज्यू, समयको ध्यान राखिदिनुहोला।
र सबै मान्य सदस्यज्यूहरूलाई फेरि पनि प्रश्नको लागि धन्यवाद व्यक्त गर्दै मेरा दुई चार शब्द अन्त्य गर्छु। धन्यवाद।
माननीय मन्त्रीले आफ्नो स्थान ग्रहण गर्न सक्नुहुनेछ। अब म माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धनमाया श्रेष्ठलाई शून्य समय र विशेष समयमा उठेका आफ्नो मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। समय 4 मिनट।
केन्द्रित गरेको छु। यसमा हामीले विशेष पहल पनि गरेका छौँ। बालबालिकाहरूका लागि उनीहरूलाई विशेष राख्नको लागि विशेष वासस्थानको व्यवस्था गरिएको छ, अनाथालयको व्यवस्था गरिएको छ। बालबालिकाहरूलाई अनाथालयमा राखेर उनीहरूको शिक्षा दीक्षा राम्रो दिइएको छ र उनीहरूलाई थप टेवा पुर्याउनका लागि उनीहरूका लागि विभिन्न संस्थाहरूबाट पनि सहयोग गरिएको छ। र त्यस्तै अर्को माननीय सदस्यजीले कुरा उठाउनु भएको थियो ज्येष्ठ नागरिकका बारेमा। ज्येष्ठ नागरिकका बारेमा झन् विशेष पहल गरिएको छ। उहाँहरूलाई राख्नका लागि वृद्धाश्रमको व्यवस्था गरिएको छ र अहिले उहाँहरूलाई वृद्ध भत्ताको पनि विशेष व्यवस्था गरिएको छ र अहिले 3000 रकम उहाँहरूको लागि ह्वात्तै बढाइदिएका छौँ। र ज्येष्ठ नागरिकहरूलाई अब वृद्धाश्रममा राख्ने होइन, उहाँहरूको प्रत्येक घरको सदस्यहरूलाई, प्रत्येक घरको एक एकवटा सदस्यलाई सरकारी जागिर मिलाइदिने र उहाँहरूलाई थप सहयोग, माया ममता दिनका लागि प्रेरणा दिने खालको कार्यक्रमहरू हामीले तपाईँहरूमा लिएर आउनेछौँ। अबका दिनहरूमा ज्येष्ठ महिलाहरूका लागि विशेष हामीले तालिम उहाँहरूले सरल तरिकाबाट दिएका छौँ र अबका दिनहरूमा यस्ता तालिमहरू लिएर उहाँहरूले आफ्नो जीवन सजिलै निर्वाह गर्न।
हाम्रो गाउँघर र हाम्रो देशमा भएका समस्याहरू र सम्बन्धित निकायले ध्यानाकर्षण नगरेका विषयवस्तुहरू उठाउनु भएको थियो। महोदय, हो, हाम्रो समाजमा विभिन्न समस्याहरू छन्। यसलाई समाधान गर्न सरकारले नियम कानुन बनाएको छ। कानुन नियम गाउँघर र प्रत्येक नागरिकसम्म पुग्न नसकेर यस्तो समस्या उत्पन्न भएको हो। यो कुरा माननीय सदस्यहरूलाई थाहा नै छ। हामी सबैले नियम कानुन सम्बन्धी सरकारले व्यवस्था गरेका कुराहरू आफ्नो गाउँघरमा र व्यक्तिलाई पुर्याउन सकेमा धेरै समस्याहरू हामी आफै समाधान गर्न सक्छौँ। महोदय, माननीय सदस्य अञ्जना बानियाले एउटा गम्भीर सवाल उठाउनु भएको थियो। हो, हाम्रो सरकारले निर्माण व्यवसायलाई नियमन गर्ने कानुन बनाएको छैन, तर यसमा धेरै काम कारबाहीहरू भइरहेका छन्। सम्बन्धित मन्त्रालयबाट निर्माण व्यवसायलाई नियमन गर्ने कानुनको ड्राफ्ट भइरहेको छ।
शासन र विकासका निम्ति सरकार चाहिएको हो। यस काम सरकारले गर्छ। समस्यामा परेका जनतालाई समस्या यस सरकारले हेर्छ र समाधानमा पनि लागि पर्छ। माननीय सदस्यहरूले उठाएका प्रश्नमा मेरो मन कता कता चिसो भइरहेको छ। सम्माननीय सभामुख महोदय, अहिले हामी 21औं शताब्दीमा पार गरिरहेका छौँ। यो समयमा पनि हाम्रो गाउँ समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। अझै पनि लापरवाही भइरहेको छ। हाम्रो नेपालमा विगतका घटनाभन्दा अहिले धेरै कम घटना घटेको पाइन्छ, किनकि हाम्रो देश नेपालमा सरकारले नयाँ नीति नियम कानुनको व्यवस्था गरेको छ।
शक्ति उसैको भक्ति। अब नयाँ कानुन, अब यो नयाँ कानुनले भन्दैन, यो सरकारले धनी गरिब सबैलाई बराबरी कानुनको व्यवस्था मिलाएको छ। सम्माननीय सभामुख, अत्याधिक मात्रामा घटना भयो। अब महिला दिदीबहिनीहरूले ती समस्याहरू खेप्नु पर्दैन। तपाईँहरूलाई थाहा नै होला, अस्ति मात्रै म्याग्दीको धाराखेतमा महिला हिंसा, बलात्कार र घटना भयो। हामीले पीडित पक्षको कुरा सुनाइमा फेर समस्या 15 वर्षको जेल चलान गरेका छौँ। पीडित पक्षलाई हामीले न्याय दिलायो। अब कहिले पनि नारीको इज्जतमाथि दाग लाग्ने छैन, किनकि महिला दिदीबहिनीहरूले 50% हक अधिकार प्राप्त गर्नुभएको छ। यो घटना अझै पनि घट्दै गयो भने हामी उहाँहरूलाई जो अपराध गर्ने मान्छेलाई जन्म।
माननीय मन्त्री ध्यान राखिदिनु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, माननीय सदस्यज्यूहरूले उठाएका सवालहरू एकदमै महत्त्वपूर्ण छन्। माननीय सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले उठाएका सवालहरूमा विभागीय मन्त्रीहरूले प्रश्न पारिसक्नु भएको छ। केही थप प्रश्न मैले तपाईँहरूको सामु प्रश्न पार्न गइरहेको छु। माननीय सदस्यज्यूहरूले सवाल उठाउनु भएको थियो जलविद्युतको सम्मान, जलविद्युतको विषयमा उठेका सवाल म के थप प्रश्न पार्न चाहन्छु भने हामीले जलविद्युत नीति नयाँ लागू गरिरहेको छौँ। सो नीति जलविद्युत क्षेत्रमा रहेका समस्या निर्माण व्यवसायलाई विनियमन गर्ने विधेयक तयारीमा विभिन्न क्षेत्रका इन्जिनियरहरू लगायत विषयविज्ञ परामर्श सेवा पनि लिइरहेका छौँ। यस सरकारले बहु स्पष्टका साथ यो सरकार जनताको सरकार हो, जनताहरूको समस्या हेर्छ, जनता निम्ति देशका निम्ति सरकार चाहिएको हो, त्यस काम सरकारले गर्छ। समस्या परेका जनताका समस्याहरू यस सरकारले हेर्छ र समस्या समाधान गर्न लाग्छ, लागि पर्छ। ती।
माननीय सदस्यहरू, बैठकको कार्यवाही पुनः आरम्भ हुन्छ। माननीय सदस्यहरू, अब म शिक्षा युवा
2076लाई यस सम्मानित सदनमा टेबल भई शिक्षा तथा स्वास्थ्य समितिमा पठाइएको र समितिमा दफावार छलफल भई उक्त समितिबाट प्रतिवेदनसहित प्राप्त भई यस सदनको अघिल्लो बैठकबाट छलफल समेत सम्पन्न भएको शिक्षालाई गुणस्तरीय र व्यावसायिक बनाउने व्यवस्था गर्न बनेको विधेयक 2076 निर्णयार्थ पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकोले शिक्षालाई गुणस्तरीय र व्यावसायिक बनाउन व्यवस्था गर्न बनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धनमाया श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको प्रतिवेदन।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076लाई यस सम्मानित सदनमा टेबुल भई महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिमा पठाइएको र समितिमा दफावार छलफल भई उक्त समितिबाट प्रतिवेदन सहित प्राप्त भई यस सदनको अघिल्लो बैठकमा छलफल समेत भएको ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076 निर्णयार्थ पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकोले ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु।
यस सम्मानित सदनमा टेबुल भई महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिमा पठाइएको र समितिमा दफावार छलफल भई उक्त समितिबाट प्रतिवेदन सहित प्राप्त भई यस सदनको अघिल्लो बैठकबाट छलफल समेत सम्पन्न भएको अपाङ्ग परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076 निर्णयार्थ पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकाले अपाङ्ग परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। अब म सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा चालु रहेको सङ्घीय युवा संसदको अधिवेशन आज मिति 2076 जेठ 3 बजेदेखि अन्त्य गर्नुभएको छ। सचिव राष्ट्रपतिको कार्यालय, मिति 2076 2 महिना 19 गते। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट चालु रहेको युवा संसदको अधिवेशन आज अपराह्न 3 बजेदेखि अन्त्य गर्नुभएकोले यो बैठक यहीँ अन्त्य हुन्छ।
छ र त्यसलाई प्रयोग गर्दै आम युवा माझमा पनि यो सुरुवात गर्नुपर्छ भनेर बङ्गलादेशबाट सुरु भएको यो युवा संसद अभ्यास त्यो देशका युवाहरू अहिले पनि प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, अन्य त्यहाँको मुख्य मन्त्रीहरूको रूपमा, सांसदहरूको रूपमा यस्तै युवाहरूले यस्तै अभ्यासबाट उहाँहरू त्यहाँ पुग्नु भएको छ। त्यसैले नेपालमा यो अहिले जुन भेटाइएको छ यो अल नेपालमा चाहिँ यो सबै ठाउँमा अभ्यास भइरहेको छ। यो अत्यन्तै सराहनीय पक्ष रहेको छ र एकदम राम्रो पक्ष रहेको छ। मैले एक वर्ष अगाडि सिकेका कुराहरूलाई यहाँको बिचमा जुन व्यक्त गर्ने सिकाउने अवसर पाएँ, त्यसमा म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। हामीले यो 3 दिनको 2 दिनको यो प्र्याक्टिसको बिचमा हामीले चाहिँ त्यहाँ 7 दिन जति बसेर प्र्याक्टिस गरेर बल्ल बल्ल चाहिँ हामीले त्यहाँ चाहिँ यसरी सो गर्न पाएका थियौँ। त्यति बेला हाम्रो जगतबहादुर विश्वकर्मा अहिलेका खेलकुद मन्त्री, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। हामी।
तर नेता भनेको सबै बदमास हुन्, यो राजनीति डर्टी गेम हो, काम नलाग्ने चिज हो भन्दै पनि गर्ने र फेरि राजनीति सबै नीतिहरूको केन्द्रबिन्दु हो भन्ने कुरालाई पनि स्वीकार गर्नुपर्ने अवस्थामा राजनीतिप्रति युवाहरूको ध्यान तान्ने उद्देश्यले हुन सक्छ। यस युवा चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन युवा भाइ बहिनीहरूको लाग्यो। र यसमा के भने सांसदजीहरूले बोल्दाखेरि चाहिँ जस्तो म आभारी हुने थिएँ अथवा।
तर सायद देशले खाँचो भएको होला, नयाँ नयाँ युवा सभासदहरू भएर संसदमा जाँदै गर्दा संसदमा चल्ने मिटिङहरू एउटा प्रोसिजर यो भन्दा बाहिर गएर सभासदहरू बाहिर जाँदाखेरि अब होइन तल्लै लेभलबाट सिकाउँदै आउनु पर्दो रहेछ भनेर यो भएको हुनसक्छ। तर पनि हामीहरूलाई तालिम दिँदै गर्दा यसरी भाइ बहिनीहरूले 3 दिन 4 दिनसम्म सिक्दै गर्दाखेरि अझै पनि हामीहरू उही श्राद्धको बेलामा के अरे बिरालो डोकोमा तोरेर अनि बल्ल श्राद्ध गर्ने जुन चलन छ भन्थे, त्यही चलनमा हामी हुर्किरहेको जस्तो पनि अनुभव हामीलाई सेयर गरिराखेका छौँ। हामीहरूले जुन यो सिस्टमको कुरा
बहुदलीय व्यवस्थामा हेरेको छु। र जीवनको एउटा भाग्यको कुरा, हाम्रो देशमा पार्लियामेन्ट हेर्न जाऊँ भन्दा सरासर जान पाइँदैन। त्यहाँ मान्यको सिफारिस चाहिन्छ कि एउटा पकडा के चाहिँ भित्र। म अमेरिकामा गएको बेलामा म राजनीतिमा अलिकति इन्ट्रेस्ट चाहिँ लिने मान्छे भएको हुनाले मेरो ज्वाइँले मलाई वासिङटन डिसी चाहिँ लगेर जानुभयो र पार्लियामेन्ट क्यापिटल हाउसमा गएर नाम लेखाएपछि त्यहाँ जान पाइँदैन। हामीलाई 2 बजेको टाइम दियो। हामी त्यहाँ गेटमा पुगेपछि हाम्रो इन्टरप्रेटरको साथमा लागेको त्यो सबै त्यहाँ पार्लियामेन्टभित्र चाहिँ त्यो सभाकक्ष।
त्यो अभ्यास गर्नुपर्ने पनि बाध्यता थियो। त्यसपछि अहिले हामी चौथो नगर सभा गर्दासम्म हामी त्यो अभ्यासमा आइसकेको हुनाले साँच्चीकै यो कुराहरू पहिले नै सिकाएर एक किसिमको तयारी गरेर ल्याउँदै गर्दाखेरि एउटा तयारी साथ एउटा अवसर दिँदाखेरि पक्कै पनि त्यो राम्रो अवसर भइरहेको थियो। सबैजना आउनुपर्ने ठाउँमा आउनु भएन भन्ने कुरा चल्दै गर्दाखेरि अब त्यसलाई नियन्त्रण कसले गर्छ त, अब त्यसलाई समन्वय गर्ने वातावरण कसले गरिदिन्छ, यस विषयमा पनि सम्बन्धित सरकारवाला व्यक्तिहरूले अब आवाज उठाउनै पर्छ। किनभने एउटा सरकारको बजेट आउने बेलामा यसरी तितर बितर हुन राम्रो हुन्न। मैले यो चाहे गलत तरिकाले भनिरहेको छु या सहज तरिकाले भनिरहेको छु, हजुरहरूले यो बुझिदिन एकदमै आवश्यकता छ। र मलाई भूमिका खेलिदिनुहोस् पनि भन्नुभएको छ। म एउटा पार्टीका हिसाबले पनि म फरक पार्टीको मान्छे हो, तर पनि मैले भूमिका खेल्ने बाटो चाहिँ पाएको छैन। किनभने दुई पक्षसँगै कुरा गर्नु खोज्छु तर त्यो मिल्ला जस्तो कुरा आउन्न। त्यसपछि मलाई पनि ह्या भने जस्तो महसुस भएको हुनाले पनि आज यो फोरमबाट यति कुरा राखेँ। सबैजनालाई एकदमै धन्यवाद।
अभ्यास हो। मैले स्पष्ट भन्नुपर्दाखेरि अझसम्म मैले प्रत्यक्ष रूपमा यो ढङ्गले मैले यो गतिविधिहरू हेर्ने मौका पाएको थिइनँ। टेलिभिजनमा हेरियो होला। आज जुन किसिमको कार्यक्रम प्रत्यक्ष रूपमा मैले हेर्ने सौभाग्य पाएँ र फेरि मलाई थाहा छ तपाईँहरू दिनले 3 दिन भए पनि साँच्चै अघि नै पनि कुरा आयो, 2 दिन पनि राम्रोसँग तपाईँहरूले सिक्ने अथवा यो अभिनय गर्नु राख्दाखेरि केही नमिलेका हुन्छन्, तर तपाईँहरूले यो छोटो अभ्यासमा पनि धेरै राम्रो प्रदर्शन गर्नुभएको छ। र फेरि यो कार्यक्रम अब यो हुने हो, राजनीतिक क्षेत्रमा मात्रै जाने हो भन्ने कुराहरू होइन। यो अभ्यासले हामीलाई अन्य क्षेत्रहरूमा पनि कसरी हामीले आफूले नेतृत्व गर्दाखेरि आफ्नो ठाउँमा कसरी आफू अगाडि बढ्नुपर्छ, आफूले जिम्मेवारी पाएको यस्तो किसिमको कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्नुपर्छ, यसले अन्य व्यवहारहरूलाई पनि सिकाइराखेको हुन्छ। तपाईँहरू युवाहरू, तपाईँहरूको मुख्य जिम्मेवारी अब मुलुकले नै आफ्नो भविष्य तपाईँहरूको हातमा देखिराखेको छ, तपाईँहरूमा निर्भर गरिराखेको अवस्थाहरू हो। र आज हामी यस्तै यस्तै रचनात्मक कुराहरू सिक्दै अगाडि जाने जुन प्रयास भइराखेको छ, यो कार्यक्रम जहाँबाट आइरहेको।